थोरै मात्रै, किनभने अघि हाम्रो श्यामजीले भन्नुभयो निकै टाढाबाट आएको अनि यहाँ आइपुग्दै गर्ने क्रममा एक दुई शब्द बोल्दाखेरि चाहिँ अलिक ऐतिहासिक हुन्छ भन्ने लागेको। अनि श्यामजीले जोड्दै हुनुहुन्थ्यो छुटफुट कुराहरू केही राखिदिनु होला भन्दै हुनुहुन्थ्यो। छुटफुट केही पनि छैन होइन, 100मा 100% नै हाम्रो प्रवीणा दिदीले टाकटुक तपाईँहरूको आफ्नै मातृभाषामा सबै कुराहरू समेटेर राख्न सक्नुभएको छ। अनि म चाहिँ एउटा दुईवटा प्रसङ्ग, जुन प्रसङ्गले चाहिँ मलाई बेसी झस्काएको थियो र त्यो प्रसङ्ग तपाईँहरूले पनि बुझिराख्नु जरुरी छ भन्ने लागेको कारणले गर्दाखेरि, किनकि अहिलेको यसपालिको इलामको निर्वाचन क्षेत्र नम्बर 2 तर्फको यो उपनिर्वाचन जो हुँदैछ, यो उपनिर्वाचनमा अघि प्रवीणा दिदीले सम्बोधनको क्रममा तपाईँलाई प्रस्ट्याउने बेलामा भाषिक हिसाबले नबुझे तापनि उहाँले बोल्दै गर्नुभएको कुरा सुन्दाखेरि 3-4 जना 4-5 जना लिम्बूहरूको एकअर्कामा लडालड गरेको छ, यता पनि लिम्बू उता पनि लिम्बू, अनि कुन चाहिँ लिम्बू असली कुन चाहिँ लिम्बू गलत भन्ने कुरा चाहिँ तपाईँहरूलाई प्रस्ट्याउँदै हुन्थ्यो जस्तो लागेको छ। त्यो त्यस्तै किसिमले धोका हुँदाखेरि हाम्रो समुदाय पछाडि पर्नुको कारण चाहिँ थोरै एउटा घटना मैले बेहोरेको थिएँ, त्यही भएर तपाईँहरूको बिचमा राखौँ भनेर। आजभन्दा करिब 7 वर्ष अगाडि भनौँ, अब अहिले 2081 साल भयो, 2074 सालको चुनावको क्रममा चुनावमा यसै गरी चुनाव चिन्ह कुखुराको भालेमा भोट माग्दै माग्दै हामी कहाँ पुगेका थियौँ भन्दा पर्वत जिल्लाको पैयौँ गाउँपालिका भन्ने ठाउँमा पुगेका थियौँ। त्यहाँनिर पनि यस्तै मगरहरूको बाक्लो बस्ती भएको ठाउँमा हामी पुगेका थियौँ भोट माग्न जाने क्रममा। अघि भाइले कुरा गर्दै हुनुहुन्थ्यो यहाँनिर प्रवीणा दिदीहरू तल गएको बेलामा, भाइसँग गफ गर्ने बेलामा अनि मैले सोधखोज गर्दै थिएँ तपाईँहरूसँग अलिकति नजिकिनु पऱ्यो, भावना साटासाट गर्नु पऱ्यो भनेर कुरा गर्दै गर्ने क्रममा त्यो भाइले सोध्दै हुनुहुन्थ्यो तपाईँ चाहिँ के हो भनेर भन्नुभयो। अनि म के जस्तो देख्नुहुन्छ भनेर भनेको उहाँलाई, अनि मगर जस्तै लाग्यो मलाई भनेर भन्नुभयो कि। अनि हामी छुट्टिँदैनौँ होइन, अनि होइन म त भट्टराई होला भनेको, भट्टराई त होइन भन्नु, दाहाल चाहिँ हो भनेको, दाहाल पनि होइन भन्नुभयो, मगरै चाहिँ हो भन्नु जबरजस्ती गर्नुभयो। भनेको यो हाम्रो अनुहार सबै कुराले हामी नजिक छौँ। मात्रै हिन्दू आर्य ब्राह्मण क्षेत्रीहरूले हामीलाई हामीभित्रको आन्तरिक भावना, हामीभित्रको समान कुराहरूलाई चाहिँ टुक्र्याउनको निमित्त षड्यन्त्र गरेको भए त्यस्तो भएको मात्रै हो। र 2074 सालमा त्यो म पैयौँ गाउँपालिकामा चुनाव चिन्ह यस्तै कुखुराको भाले बोकेर भोट माग्दै माग्दै गइराखेका थियौँ। माथि चाहिँ एउटा घर रहेछ, घर गतिलो रहेछ, अनि त्यो घर चाहिँ थापा मगरको थियो। एकजना बाजे हुनुहुँदो रहेछ। मैले गएर घर छेउमा गएर तपाईँको घरमा यो कुखुराको भाले राख्नु पऱ्यो भनेर भाले राख्दै अनि मैले भन्न थालेँ। अब एकचोटि मङ्गोल मूलवासी आर्यन भनेर त बुझ्दैन त्यहाँको मान्छेले। मैले सजिलो होस् भनेर सजिलो भाषाबाट मैले उहाँलाई के भनेँ भने, बाजे हामी भनेको चाहिँ यो देशको गुरुङ मगर तामाङहरूको अधिकारको निमित्त, राई लिम्बूहरूको अधिकारको निमित्त लड्ने सङ्गठन चाहिँ हाम्रो मङ्गोल नेसनल हो। कुखुराको भालेमा भोट हाल्नुभयो भने हामी गुरुङ मगर तामाङ राई लिम्बू शेर्पा कुकी हिमाल कामी दमे सार्कीको चाहिँ अधिकार सुरक्षित हुन्छ, हामीलाई सधैँभरि बाउन्छ, यसो गरे भनेर म त्यहाँ चाहिँ त्यो कुखुराको भाले राख्नु गएको थिएँ। भित्रबाट यति लामो डन्डी बोकेर निस्किनु भयो। म यहाँ राखिस् भने तँलाई म कुटेर लखर्छु भन्नु। अनि मैले त राख्नकै लागि गएको, मैले त बुझाउनु पऱ्यो नि त्यहाँनिर होइन। उहाँले लखर्छु भन्ने बित्तिकै भाग्नु त भएन नि, भएर भाग्नु भएन। मैले पुरा बुझाउनु थालेँ, यसो हो उसो हो भनेको उहाँले सुन्नै मान्नु भएन। बुझाउँदै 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 गएपछि अन्तिममा गएर के भन्नुभयो भने, हिजो पञ्चायतकालको समयमा बहुदल आइसके पछाडि, पञ्चायत सकेर बहुदल आइसके पछाडि हाम्रो यो बेल्टमा यस्तै मुद्दा लिएर आउँथ्यो। को आएको भन्दा गोरेबहादुर खपाङ्गी। अनि गोरेबहादुरले यहीँ आएर भाषण गरेर के भन्थ्यो भन्दा, यो दसैँ भनेको हिन्दूहरूको बाहुन छेत्रीको हो, यो रातो टिका हामीले लाउनु हुँदैन, दसैँ मान्नु हुँदैन, हामी मगरहरूको आफ्नै अधिकारको निमित्त लड्नुपर्छ भन्दा हामी सबैलाई उचाल्यो, हामी त्यसको पछि लाग्यौँ, सही कुरा लिएर आयो यसले मगरको छोरा भएर भनेर हामी सबै गोरेबहादुर खपाङ्गीको पछाडि लाग्यौँ। अन्तिममा गएर हामीलाई चाहिँ दसैँ मान्न बन्द गर्न लगायो, रातो टिका लगाउन बन्द गरायो। अनि ऊ आफै चाहिँ कहाँ गयो भन्दा राजा वीरेन्द्रको हातबाट रातो टिका लगाएर मन्त्री खायो। तिमीहरू पनि यस्तै हौ भनेर चाहिँ मैले लौरो लिएर लखट्न आँटेको बाबु भनेर भन्नुभयो। अनि मैले अब प्रस्ताउनु पऱ्यो त्यहाँनिर महामानव डाक्टर गोपाल गुरुङ, जुन सङ्गठन हाम्रो सङ्गठनको संस्थापक प्रेसिडेन्ट चाहिँ महामानव डाक्टर गोपाल गुरुङजी हुनुहुन्छ। तपाईँहरू इलामको यो भूगोलमा तपाईँहरू सङ्गठनमा नजोडिनु भएको भए तापनि मङ्गोलको विषयमा, मूलवासीको विषयमा, मङ्गोल नेसनको विषयमा, डाक्टर गोपाल गुरुङज्यूको विषयमा त तपाईँहरू जे भए पनि एकअर्कामा थोरै भए नि परिचित हुनुहुन्छ, शब्दसँग भए पनि चिनजान छ तपाईँहरूको होइन। अनि त्यहाँनिर गएर त्यो कुराहरू बताउँदै जाने क्रममा चाहिँ मैले उहाँलाई भनेँ कि मङ्गोल नेसनल चाहिँ त्यस्तो राजनीतिक दल होइन, किनकि जो गोरेबहादुर खपाङ्गीको कुरा त्यहाँनिर ल्याउनु भएको थियो उहाँको त समाउने ठाउँ पनि थिएन, टेक्ने ठाउँ पनि थिएन। त्यस्तो मान्छे अरूबाट सञ्चालित भएर आएको कारणले गर्दा धोका दिने कुरा भयो। एमएनओले चाहिँ किन धोका दिँदैन भन्दा यो सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यू स्वयं आफै उहाँको बौद्धिकताको स्तरलाई हेर्ने हो भनेदेखि उहाँले चाहिँ सुनको थालमा चाहिँ चाँदीको चम्चाले खान सक्ने हैसियत थियो गोपाल गुरुङको। यो सङ्गठनको संस्थापक प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूको हैसियत थियो त्यो लेभलको खासमा होइन, उहाँको आफ्नो बौद्धिकताले त्यति खान सक्नुहुन्थ्यो। तर पनि उहाँलाई 2026 सालतिर जति बेला गोपाल गुरुङले नेपालमा न्यू लाइट पत्रिका प्रकाशनमा लिएर आएर, सम्पादनमा लिएर आएर न्यू लाइट पत्रिका मार्फत नेपालको हामी सबै मूलवासी मङ्गोल भनेको हामी छुट्याउनै नसक्ने होइन, हामी आँखा चिम्सो नाक थेप्चो भएका मान्छेहरूको अधिकारको निमित्त उहाँले आवाज उठाउन थाल्ने बेलामा 2026 साल भनेको आजभन्दा कति वर्ष हिसाब गर्नुहोस्, अहिले 2081 साल भयो, आजभन्दा झन्डै झन्डै 55 वर्ष पहिला महामानव डाक्टर गोपाल गुरुङज्यूलाई राजा महेन्द्रकै पालामा तपाईँ अञ्चलाधीश खाएर बस्नुहोस्, यस्तो कुरा नगर्नुहोस् भन्दाखेरि गोपाल गुरुङले त्यति बेला के भनिदिनु भयो, म चाहिँ खानालाई जन्मेको होइन महाराज, म चाहिँ मेरो गरिब जनता जो बिहान खाए बेलुका के खाउँ, बेलुका खाएर बिहान के खाउँ भएर बाँचेका जनताको अधिकारको निमित्त चाहिँ मैले यो कुरा लेख्न थालेको, बोल्न थालेको, त्यस कारणले मलाई यस्तो चाहिँदैन भनेर त्यागिदिनु भयो नि त। त्यस कारण त्यस्तो त्यागी महान व्यक्तिको नेतृत्वमा रहेको सङ्गठन र उहाँले खोलेर जानुभएको सङ्गठन भएको कारणले गर्दा मङ्गोल नेसनल एसोसिएसन त्यसरी जाँदैन भन्ने कुरा चाहिँ मैले त्यहाँनिर प्रस्ताइसकेपछि अन्तिममा त्यो थापा मगर हुनुहुन्थ्यो। अनि उहाँले अन्तिममा गएर के भन्नुभयो भने ल तिमीहरू मेरो पछि आऊ भनेर चाहिँ बाजे अगाडि अगाडि लाग्नुभयो, हामी पछि पछि लाग्नु। बेलुकाको करिब करिब साँझको 4 4:30 भएको थियो। अनि उहाँ अघि अघि जानुभयो, हामी पछि पछि गयौँ। त्यो सबै गाउँ उहाँले घुमाउनु भयो। घुमाएर के गर्नुभयो भने अबको चुनावमा चाहिँ भोट कहाँ हाल्ने भन्दा कुखुराको भालेमा भोट हाल्ने भन्दै गाउँभरि भन्दै हिँड्नुभयो। अनि माथि सिरानमा चाहिँ एउटा किराना पसल रहेछ, त्यो किराना पसलमा गएर चाहिँ हामीलाई टन्न खाजाहरू किनिदिएर तिमीहरू पनि खाऊ, किनकि उहाँ त पेन्सनवाला मान्छे हुनुहुन्थ्यो, भारतीय सैनिकबाट रिटायर भएको, अन्त पेन्सनको पैसाहरू थियो होला, त्यहाँबाट हामीलाई खाजा टन्न किनेर ब्यागभरि हालेर चाहिँ पठाइदिनु भयो। भन्न खोजेको मैले के भने त्यसरी धोकाधडी भएको कारणले गर्दाखेरि हामीले अलिकति विवेक पुऱ्याउनु पर्छ कि मङ्गोल नेसनल एसोसिएसन भनेको तपाईँहरू कतिजनाले त सुनिराख्नु भएको छ नि त, आज झन्डै 35 वर्ष भयो निर्वाचन आयोगले दर्ता नदिँदाको बखतदेखिबाट आजसम्म सङ्घर्ष गर्ने क्रममा मङ्गोल नेसनल एसोसिएसन निरन्तर जनताको अधिकारको निमित्त तपाईँ हामी यो देशको मूलवासी मङ्गोलहरूको आफ्नो चाहिँ मालिक बन्ने बाटोको यात्रा तय गर्नको निमित्त एमएनओ निरन्तर सङ्घर्षरत छ। हामी अस्तिको चुनावमा पनि आयौँ, यसपालि पनि आयौँ। अब यो चुनाव लड्ने बित्तिकै अरू राजनीतिक दललाई हेर्नुहोस् त, यसपालिको चुनाव लड्छ, भोटमा हार्यो भने अर्को चुनाव आउँदैन, अर्कै चुनाव चिन्ह लिएर आउँछ फेरि मैदानमा, फेरि अर्को त्यो चुनावबाट नै हार्यो भने फेरि अर्को चुनाव चिन्ह लिएर आउँछ। त्यस कारणले गर्दाखेरि हामीले यहाँनिर विचार चाहिँ के पुऱ्याउनुपर्छ भने त्यो टेक्ने र समाउने ठाउँ नभएको मान्छेको पछाडि चाहिँ हामी लाग्नु हुँदैन। हेर्नुहोस्, त्यो जुनसुकै अनुहारको मान्छे भए तापनि हामीले सामूहिक रूपमा सबै कुरा बुझेर अघि प्रवीणजीले जोडिराख्नु भएको थियो, तपाईँलाई सायद त्यही कुराहरू प्रस्ट्याउँदै हुनुहुन्थ्यो। हामी देशभरिको मूलवासी मङ्गोलहरूको भावना एक ठाउँमा आएर यहाँको मगरहरूलाई, जस्तै तपाईँहरू अब यहाँको चाहिँ इलामको देउमाई नगरपालिका वडा नम्बर 7 को यहाँको चाहिँ राणा गाउँको मगरहरूलाई लुट्नको निमित्त पश्चिमबाट गुरुङहरू आएको त होइन, पक्कै पनि पश्चिमको गुरुङहरूले विभेद त गरे होइन तपाईँहरूलाई, फेरि त्यो पश्चिमको गुरुङहरूलाई गएर तपाईँहरूले विभेद गरे पनि होइन। त्यो समग्र रूपमा नेपालको हामी मूलवासी मङ्गोलहरूमाथि विभेद गर्ने मान्छे चाहिँ एउटै नस्लको मान्छे, यहाँ पूर्वमा ताप्लेजुङमा विभेद गर्ने मान्छे र नेपालको चाहिँ महाकालीमा रहेको कञ्चनपुरमा विभेद गर्ने मान्छेको चाहिँ थर गोत्र भाषा धर्म संस्कार संस्कृति ट्याक्कै मिल्छ। अनि ताप्लेजुङमा विभेद पर्ने र त्यो महाकाली कञ्चनपुरमा विभेदमा पर्ने मान्छेको पनि भाषा धर्म संस्कार संस्कृति एउटै मिल्छ भनेदेखि चाहिँ यो साझा लडाइँ भएको कारणले गर्दाखेरि तपाईँ हामीले यो आउँदै गरेको वैशाख 15 गतेको उपनिर्वाचनबाट मङ्गोल नेसनल एसोसिएसनको तर्फबाट मणि पापो लिम्बू निर्वाचनको मैदानमा हुनुहुन्छ, चुनाव चिन्ह कुखुराको भाले लिएर मैदानमा हुनुहुन्छ। अब चुनाव चिन्ह कुखुराको भालेलाई हामीले मत दिएर सहयोग गरेर चाहिँ अगाडि बढाउन सकिसकेपछि बाट मात्रै बल्ल तपाईँ हाम्रो अधिकार चाहिँ सुनिश्चित हुने बाटोतिर होइन, यो निर्णय चाहिँ त्यही बेलामा गर्ने हो है। अब अस्ति जस्तै उदाहरणको निमित्त काठमाडौँमा एउटा लडाइँ सुरु भयो नि, तपाईँहरूले पनि सुन्नुभयो होला, एकजना सामान्य मान्छे, ठुलो मान्छेले बोले हो त, जब एउटा वकिलले के बोलिदियो काठमाडौँमा अस्ति, यो तामाङ र मगर भनेको चाहिँ के हो भन्दा आफ्नै छोरी चेलीसँग बिहा गर्ने समुदाय हो भनेर बोल्दैन थियो एउटाले होइन, सुन्नुभयो तपाईँहरूले होइन, त्यति बोलिदिएको। काठमाडौँमा तामाङ र मगर दुईजना मिलेर लडाइँ सुरु भयो नि त काठमाडौँ हो। त्यति बेला हामीले भनेको यस्तो चाहिँ उनीहरूले एकपटक मात्रै बोल्छन् होइन नि, पटक पटक बोल्छ नि त उनीहरूले, यस्तो त सधैँभरि बोलिरहेको छ नि यस्तो कुरा हो। यस्तो कुराको सदा सदाको लागि निराकरणको निमित्त जति बेला घटना घट्छ त्यति बेला आवाज उठाउने होइन नि त। त्यति बेला लडाइँ लडेर अब काठमाडौँमा त्यति बेला ठुल्ठुलो आन्दोलन भयो, यतापट्टि नेपाल मगर सङ्घ थियो, यतापट्टि नेपाल तामाङ घिरुङ थियो, दुईवटा गएर चाहिँ आन्दोलन गराएर कतिले कुटाइ खाए होइन, कतिको चाहिँ टाउको फुट्यो, दुनियाँ भयो नि त्यति बेला। त्यति बेला भए तापनि अन्तिममा गएर अधिकार त केही पनि पाएनन् ती मान्छेहरूले। त्यति बेला बाहुन छेत्रीले हेरिरहेको थियो, हाम्रो मान्छेले त्यति बेला काठमाडौँमा गएर चाहिँ आन्दोलन गर्ने क्रममा भन्दै थियो हामीलाई हेप्यो, हामीलाई तलमाथि गर्यो भने हाम्रो शक्ति देख्यो भनेर शक्ति देखायो। बाहुन छेत्री तर्सियो, तर्सेन त्यहाँनिर त्यो माहौल देखेर, हेर हेर बुद्धि यिनीहरूको मतवालीहरूको बुद्धि, जति बेला समस्या पर्छ त्यति बेला आन्दोलन गर्छ। यसको बदला लिने चाहिँ कहिले हो भन्दा त्यति बेला बदला लिने होइन। हेर्नुहोस्, यसको बदला लिने चाहिँ कहिले हो भने यसको बदला लिने चाहिँ चुनावको बेलामा हो, निर्वाचनको बेलामा हो।
अरू चाहिँ सब अधिकार सम्पन्न भयो भनेर जति बेला पनि बिउ छरेर त हुँदैन नि त। हामीले चाहिँ मङ्सिर महिनामा अर्काको घरमा चाहिँ धानको भकारीमा चाहिँ खेतबाट चाहिँ बोराको बोरा धान ल्याएर भकारी भरेको देख्ने बित्तिकै छिमेकीले आफ्नो घरको भकारीमा धान ल्याएर भर्यो, म पनि भर्छु भनेर पुस महिनामा धानको बिउ रोपेर धान फल्छ? फल्दैन नि। त्यसो भए त समय कुर्नु पऱ्यो नि त। समय के कुर्नु पर्यो? छिमेकीलाई हेर्नु पऱ्यो, च्याउनु पऱ्यो। यसले चाहिँ यो धानको बिउ कहिले राख्छ हेरिराख्नु पऱ्यो। त्यसले राखेकै भोलिपल्ट आफूले पनि राख्नु पऱ्यो, नभए त्यसले राखेकै दिनमा आफूले पनि राख्नु पऱ्यो। कहिले रोप्छ त्यही अनुसार रोप्नु पऱ्यो, कसरी गर्छ त्यही अभ्यासमा गर्नु पऱ्यो नि त।
उही सिजनमा उही सिजनमा।
तब न अर्को वर्षको मङ्सिरमा ल्याउन सकिन्छ। अनि हामीलाई त के गर्छ भन्दा चुनावको बेलामा आएर अल्मल्याइदिन्छ, गाउँघरमा आएर एउटा राँगा काट्ने हो कि खसी काट्ने हो, एउटा सुँगुर काट्ने हो कि भैँसी काट्ने हो, अनि एक दुई भुल्टुङ रक्सी गुल्टाइदिन्छ, 2-4 हजार पैसा बाँडिदिन्छ। गाउँको अलिकति चाहिँ हर्ताकर्ता भन्ने मान्छेलाई 2-4 हजार पैसा छरिदिन्छ। त्यत्तिको भरमा चुनावको बेलामा भोट उसलाई दिएर पठाइदिन्छौँ। अनि अधिकार विहीन बनाए पछाडि चाहिँ हाम्रो अधिकार किन खाइस् भनेर काठमाडौँमा आन्दोलन गरेर केही पनि हुँदैन। त्यति बेला मैले काठमाडौँमा सुनेको, किनकि गोपाल गुरुङले लेख्नुभएको एउटा पुस्तक अस्तित्वको खोज मङ्गोलको र एमएनओमा डक्टरेट पिएचडी भन्ने एउटा पुस्तक छ, किताब छ। त्यो किताबमा गोपाल गुरुङले के लेख्नु भएको छ भन्दा त्यहाँनिर युद्ध कलाको विषयमा व्याख्या गरेर जुन व्यक्तिले आफूले आफूलाई पनि चिनेको छ र आफूले आफ्नो शत्रुलाई पनि चिनेको छ र त्यो मान्छे लडाइँ लडेको छ भने त्यति बेला उसले चाहिँ 100% विजय हासिल गर्छ भनेर भनेको छ। जुन मान्छेले आफूले आफूलाई चिनेको छैन अनि आफूले आफ्नो शत्रु पनि नचिनिकन लडाइँ लड्यो भने त्यहाँनिर चाहिँ 100% विजय होइन, त्यहाँ चाहिँ पराजयको सम्भावना छ भनेर लेख्नु भएको छ। अनि हाम्रो लडाइँ चाहिँ के भयो भन्दा अस्ति काठमाडौँको तामाङ र मगरहरूको लडाइँ चाहिँ त्यहाँनिर चाहिँ आफूले आफूलाई पनि चिनेको छैन, आफूले आफूलाई आदिवासी जनजाति भनिराखेका छन्, अनि आफ्नो शत्रु पनि चिनेको छैन। त्यति बेला शत्रु त कसलाई देख्यो भन्दा सिर्फ एउटा वकिललाई मात्रै देखिराखेको अवस्था छ। त्यसरी लडाइँ लड्यो भने चाहिँ हामीले कहिले पनि लडाइँ जित्दैनौँ। हेर्नुहोस्, यस कारणले पहिलो कुरा हामीले आफूले आफूलाई चिन्नु पऱ्यो। हामी के हो त भन्दाखेरि हामी पहिलो कुरा मङ्गोल हौँ, यो देशको मूलवासी हौँ। अनि हामीले हामीलाई त चिन्यौँ, अब हाम्रो शत्रु को हो भन्दाखेरि एमालेको शत्रु कङ्ग्रेस, कङ्ग्रेसको शत्रु माओवादी, माओवादीको शत्रु अहिलेको नयाँ राजनीतिक दलहरू बनाएर ल्याइरहेका छन् नि त। अब हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको नजरबाट हेर्दाखेरि मङ्गोल अनुहारको एउटा कङ्ग्रेसमा लाग्ने मान्छेले एमालेको चाहिँ हाम्रै अनुहारको मान्छेलाई शत्रु देखिराखेको हुन्छ। एमालेमा लाग्ने एउटा लिम्बू चाहिँ राई, गुरुङ, मगर, तामाङ, उतापट्टि माओवादीमा लाग्ने लिम्बू, राई, मगरलाई चाहिँ आफ्नै शत्रु देखिराखेको हुन्छ। हाम्रो शत्रु त त्यो त होइन, हाम्रो साझा शत्रु भनेको हामी चाहिँ मङ्गोल हौँ, यो देशको मूलवासी हौँ र हाम्रो साझा शत्रु भनेको चाहिँ हिन्दू आर्य ब्राह्मण क्षेत्रीले हामीमाथि दमन, शोषण, अन्याय, अत्याचार गरेको कारणले उनीहरू चाहिँ हाम्रो साझा शत्रु हुन् भन्ने कुरा बुझेर लडाइँ लडिसकेपछि मात्रै बल्ल तपाईँ हामीले अधिकार पाउन थाल्छौँ। होइन भनेदेखि हाम्रो बाजेको पालादेखिबाट हेरौँ, 7 सालबाट लडाइँ लड्दै आयो हाम्रो बाजेहरू, 46-47 सालमा हाम्रो बुवाहरू लड्नुभयो, 62-63 हुँदै आज 81 साल आइपुग्दै गर्ने क्रममा हामी जहिले पनि यस्ताको यस्तै हुन्छौँ। हामी सिर्फ के हुन्छौँ भने हिजो कमाइ खानको निमित्त, आफ्नो परिवार पाल्नको निमित्त टाढा जान नसकिने भारतको विभिन्न सहरहरूमा पुगेर रोजगारीको सिलसिलामा अर्काको देशमा गएर कमाएर ल्याएर खुवाउनु पर्थ्यो। अहिले तपाईँ हाम्रो छोराछोरी, तपाईँ हाम्रो भाइ भतिजा अहिले कहाँसम्म पुग्ने भएको छ भन्दा इन्डियाबाट अलिकति चढेर होइन चाहिँ बस चढेर कमाउन जाने मान्छे प्लेन चढेर साउदी, कतार, मलेसिया, दुबई गएर कमाउन सक्ने मात्रै भएको छन्। त्यो परिवर्तन होइन, विकास पनि होइन, त्यो केही पनि होइन, होइन। एक ठाउँबाट दास, एक ठाउँबाट उत्रिएर त्यो चाहिँ अर्को ठाउँमा पुगेको छ भनेको बस चढेर काम गर्न जाने नोकर भएका हामी चाहिँ अहिले प्लेन चढेर जानेसम्म भएका छौँ, त्योभन्दा अरू कुनै प्रगति भएको छैन, होइन। यस कारणले गर्दाखेरि त्यो परिवर्तनको निमित्त चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेको विकल्प छँदै छैन भन्ने कुरा अघि चाहिँ प्रवीणा दिदीको प्रशिक्षण पछाडि एक दुईजना दाईहरूले त्यो पनि राखिसक्नु भएको छ। तपाईँहरूले वैशाख 15 गतेको निर्वाचनमा चुनाव चिन्ह कुखुराको भालेलाई आफ्नै सङ्गठन र आफ्नो भावी सन्ततिहरूको उज्जवल र सुनिश्चित भविष्यलाई हेरेर मत हालिदिनुको निमित्त विशेष अनुरोध गर्दै हामी टाढाबाट, प्रवीणा दिदी पनि टाढाबाट आउनुभएको छ। प्रवीणा दिदीको घरमा तपाईँहरूको जस्तै घरमा कामै नभएर आएको होइन है, फेरि उहाँको बारी पनि छैन, परिवार पनि छैन, यत्तिकै चाहिँ केही नभएर यत्तिकै हल्लिँदै हल्लिँदै घुम्न आउनुभएको होइन। तपाईँहरूको जस्तै घरबारी छ, परिवार छ, उहाँको छोरा भर्खर पढ्दै हुनुहुन्छ, छोरा मात्रै घरमा हुनुहुन्छ र पनि यति बेला यो हामी सबैको लागि भएको कारणले गर्दाखेरि इलामको जनताहरूलाई, निर्वाचन क्षेत्र नम्बर 2 को जनताहरूलाई चाहिँ हामीले जानेको कुरा, बुझेको कुरा हाम्रोमा पनि यस्तो गरिराखेका छौँ, तपाईँहरू पनि अब यसरी लाग्नु पर्यो भन्ने कुरा सन्देश दिनुको निमित्त दिदी आउनु भएको छ। लगायत हामी पनि त्यही सिलसिलामा चाहिँ आइपुगेका छौँ। यस कारणले गर्दाखेरि यो कुरालाई मध्यनजर गरेर वैशाख 15 गतेको निर्वाचनमा एकचोटि तपाईँहरूले मत हाल्ने बेलामा छातीमा हात राखेर आँखा चिम्लिएर तपाईँले अरूलाई नसोच्नुहोस्, अरूलाई नहेर्नुहोस्, तपाईँले कसलाई हेर्नुहोस् भने तपाईँको आफ्नो छोराछोरीको भविष्य सम्झेर तपाईँले मत हाल्नलाई आँखा उगार्नु हो भने तपाईँको आँखा चाहिँ चुनाव चिन्ह कुखुराको भालेमा नै आँखा पुग्छ भन्ने कुरा राखेर तपाईँहरूबाट बिदा लिन चाहन्छु। हस्।